आज डे 40मा मैले तपाईहरुलाई as, that, then, then, so that, just then, overall, not only, and then, so far, yet, and like, alike जस्तै थुप्रै थुप्रै साना साना शब्दहरू जुन हाम्रो डेली लाइफमा एकदमै बढी प्रयोग हुन्छन् त्यसको एकदम डिटेलमा यो सिकाउने छु है। र सबभन्दा पहिला हामी कुरा गरौँ एज। सो एजको मिनिङ हो के हो भन्दाखेरि जस्तै भएकाले, जस्तै यहाँ कुरा गरौँ हामी एजको कुरा गरौँ। ओके, पहिला एज भनेको हामीले भनिहाल्यौँ जस्तै भएकाले या हुँदा भन्ने हुन्छ। Indicate reason, time or comparison हैन। जस्तै as it was raining we stayed indoor, पानी परिरहेकोले हामी भित्रै बस्यौँ भनेपछि यहाँ एउटा कारण दिन पर्यो। कुनै एउटा कारण दिँदाखेरि चाहिँ हामीले हैन एजको युज गर्छौँ भन्ने कुरा भयो। त्यस्तै गरी अर्को कुरा छ द्याट। द्याट भनेको त्यो या कि भन्ने हुन्छ। जस्तै यसले चाहिँ दुईवटा सेन्टेन्सहरूलाई जोड्ने काम गर्छ। जस्तै connect clause or identifies a specified thing भनेको हुन्छ। He said that he was very busy, उनले भने कि उनी धेरै व्यस्त थिए हैन। लुक एट द्याट भन्छौँ नि हामी, त्यो हेर्नुहोस् त हो। सो त्यति बेला पनि द्याटको युज हुन्छ। अब हामी कुरा गरौँ THEN then, अर्थात् देन भनेको त्यसपछि अनि भन्ने हुन्छ। जस्तै finish your work then you can leave, आफ्नो काम सक त्यसपछि तिमी जान सक्छौ। ओके, सो त्यति बेला चाहिँ हामी देनको प्रयोग गर्छौँ, THEN देनको। त्यस्तै गरी अब हामी THAN देनको कुरा गरौँ। देन भनेको त्यो कम्पेरिजन गर्दाखेरि भन्दा भन्ने मिनिङ हुन्छ। जस्तै Hari is taller than Ram, अब यहाँ THAN आएको छ है, हरि रामभन्दा अग्लो छ, Hari is taller than Ram. So comparison use हुँदाखेरि युज हुन्छ यो है देनको, Hari is taller than Ram, Hari रामभन्दा अग्लो छ। त्यस्तै गरी अब सो द्याटको, सो द्याट अर्थात् सो द्याट भनेको अर्थात् ताकि या जसले गर्दा भन्ने हुन्छ। जस्तै study hard so that you can pass the exam हैन, भनेको यहाँ चाहिँ एउटा अब्जेक्टिभ राखिन्छ है, कडा मेहनत गर ताकि तिमी परीक्षामा सफल हुन सक। ओके, सो यहाँ चाहिँ हाम्रो के त एउटा अब्जेक्टिभ देखायो। त्यस्तै गरी जस्ट देन, ठिक त्यही बेला भन्ने हुन्छ। जस्तै just then the phone rang unexpectedly, ठिक त्यही बेला अनपेक्षित रूपमा फोन बज्यो भनेको जस्ट देन भनेको ठ्याक्कै त्यो बेलामा हैन, ठ्याक्कै त्यही बेलामा अनपेक्षित रूपमा फोन बज्यो। सो जस्ट देनको युज भनेको त्यही हो, जस्ट देन भनेको नि ठिक त्यही बेला भनेर बुझ्नुपर्ने हुन्छ। ओके, त्यस्तै गरी अब हामी कुरा गरौँ ओभरअलको। ओभरअल भनेको समग्रमा या कुल मिलाएर भनेको। सो हामीले भन्नुपर्ने हुन्छ overall the event was a great success, समग्रमा कार्यक्रम धेरै सफल रह्यो है। So overall the match was exciting, अनि समग्रमा त्यो म्याच थियो हैन, त्यो म्याच एकदम एक्साइटिङ थियो, एकदम रोचक थियो भन्ने कुरा हुन्छ। नोट ओन्ली मात्र, नट ओन्ली भनेको नेपालीमा भनेको मात्र नभई या केवल मात्र होइन भन्ने हुन्छ। जस्तै she is not only smart but also hard working है, भनेको एउटा मात्रै तिनको चाहिँ विशेषता छैन, उनको धेरै चाहिँ विशेषता छन् भन्न देखाउनका लागि त्यति बेला चाहिँ नट ओन्ली लगाइन्छ। उनी हैन चलाख मात्र नभई मेहनती पनि छन् है। She is not only smart but also hard working, उनी चलाख मात्रै नभई मेहनती पनि छन्। एन्ड देन, एन्ड देन भनेको तपाईँको जुन पहिलाको सेन्टेन्सलाई हैन फेरि अझै त्यसलाई जोड्न पर्यो भने त्यहाँ एन्ड देन भन्ने हुन्छ। त्यसको नेपाली मिनिङ चाहिँ अनि त्यसपछि भन्ने हुन्छ। जस्तै we had dinner and then watched a movie, हामीले खाना खायौँ अनि त्यसपछि चलचित्र हेऱ्यौँ है। एन्ड देन, एन्ड देन यो धेरैले प्रयोग गर्नुहुन्छ है, यो कनेक्ट गर्नका लागि सेन्टेन्सहरू, अनि यो पछि यो गऱ्यौँ भन्ने कुरा देखाउनको लागि एन्ड देन युज गरिन्छ। त्यसपछि हामी कुरा गरौँ सोफार। सोफार भनेको अहिलेसम्म हैन, अहिलेसम्म के काम भयो, प्रेजेन्टमा अहिले कतिसम्म काम भएको छ भन्ने कुरा चाहिँ देखाउनको लागि युज गरिन्छ। या so far everything is going according to plan भनेको अहिलेसम्म सबै कुरा योजना अनुसार भइरहेको छ। सो यो सोफारको मिनिङ त्यही नै हुन्छ अहिलेसम्म है। र त्यसपछि हामी कुरा गरौँ अर्को येट। येट भनेको तापनि तैपनि अझै है। यसको सेन्टेन्सको कुरा गर्नुहुन्छ भने यसको सेन्टेन्स छ he works hard yet he earns very little, उनी कडा मेहनत गर्छन् त्यही पनि धेरै कम कमाउँछन् है। He works hard yet he earns very little, उनी कडा मेहनत गर्छन् तैपनि धेरै कम कमाउँछन्। त्यसै गरी अनलाइक, अनलाइक भनेको भन्दा फरक जस्तै हो, जस भनेको अरूभन्दा छुट्टै फरक तरिकाको मान्छे भन्ने कुरा जस्तो बुझिन्छ यो अनलाइक भनेको। यसको सेन्टेन्स हेरौँ, unlike his brother he loves outdoor sports, आफ्नो भाइभन्दा फरक उनलाई बाहिरी खेलकुद मनपर्छ। अनलाइक हिज ब्रदर, होइन, unlike his brother he loves outdoor sports. आफ्नो भाइभन्दा फरक उनलाई बाहिरी खेलकुद मनपर्छ। यस्तै गरी अलाइक, अलाइक भनेको उस्तै, उस्तै या एकैनास है, भनेको सिमिल्यारिटी देखाउनलाई यो चाहिँ अलाइक युज गरिन्छ। The twin sister dress alike, होइन, जुम्ला दिदी बहिनीहरू उस्तै लुगा लगाउँछन् है, भनेपछि यहाँ एउटा सिमिल्यारिटी देखायो नि त होइन। सो त्यति बेला सिमिल्यारिटी देखाउनको लागि चाहिँ अलाइक युज गरिन्छ भनेर बुझ्न पर्यो। त्यस्तै गरी ओइङ टु, ओइङ टूको अर्थ को कारणले। जस्तै यसमा चाहिँ हामीले ठ्याक्कै एउटा कारण दिइन्छ त्यो अवस्थाको लागि भनेर भनिन्छ क्या। जस्तो कि एउटा अवस्था आयो त किन आयो, के कसरी आयो, त्यसको लागि कारण दिइन्छ। जस्तै the event was cancelled owing to heavy rain, ए भारी वर्षाको कारणले कार्यक्रम रद्द भयो। अब ड्यु टु भन्ने पनि युज हुन्छ धेरैले होइन, अब को कारणले ड्यु टु र ओइङ टु जस्तो छ त्यस्तै त्यस्तै हो भनेर बुझे पनि भयो है। The event was cancelled owing to heavy rain. Okay, त्यस्तै गरी अर्को हाम्रो वर्ड रहेको छ लेस्ट। लेस्ट भने नत्र भने कतै डट डट पो कि भनेर। जस्तै walk carefully lest you should fall, होसियार भई हिँड नत्र भने लडिहाल। ए अर्थात् यसमा आउन सक्ने कुरा होइन त्यो चाहिँ देखाउने गर्छ। लेस्ट भनेको जस्तो अदरवाइज नत्र भने भनिन्छ नि, हो त्यति बेला चाहिँ हाम्रो यो लेस्टको युज गरिन्छ। सो होसियार भई हिँड नत्र भने लडिहाल, walk carefully lest you should fall. यस्तै गरी दस, दस भनेको त्यो त्यसरी या त्यसैले यो म्याथमेटिक्समा पनि धेरै युज गरिन्छ। He studied hard thus he secure top marks. ए उनले कडा मेहनत गरे त्यसैले उनले उत्कृष्ट अङ्क ल्याए। यस्तै गरी इनफ इफ भनेको भए तापनि या भए पनि हुन्छ। जस्तै I will go even if it rains, अर्थात् पानी परे तापनि म जानेछु, ए जेसुकै होस् म काम गरेरै छाड्नेछु भन्दाखेरि चाहिँ इभन इफको युज गरिन्छ क्या। I will go even if it rains. Okay, त्यस्तै गरी डिस्पाइट, डिस्पाइट भनेको को बावजुद भनेको जेसुकै होस्, जेसुकै जे आओस् तर म यो हुनुको बावजुद पनि जान्छु भनिन्छ है। त्यसको एक्ज्याक्ट मिनिङ नै बावजुद हो। जस्तै despite the noise she fell asleep, हल्लाको बावजुद उनी निदाइन् होइन, जतिसुकै हल्ला होस् आफ्नो काम त काम गरेरै छोडिन्, निदाइन्। त्यस्तै गरी अब हामी कुरा गरौँ स्टिल। स्टिल भनेको अझै पनि या तैपनि। जस्तै it is late but he is still working भनेको अझै पनि काम गरिरहेका छन्, अबेर भइसक्यो तर उनी अझै काम गर्दैछन्। त्यसै गरी अन्टिल, अन्टिल भनेको सम्म। जस्तै please wait here until I return, म नफर्कुन्जेल यहीँ पर्खनुहोस्। त्यस्तै गरी अनलेस, अनलेस भनेको यदि डट डट भएन भने, जस्तै यो गरेन भने यो हुनेवाला छैन भनेको जस्तो हुन्छ कि, त्यस्तो सिचुएसनमा चाहिँ अनलेस लगाइन्छ। जस्तै you cannot pass unless you study, नपढेसम्म तिमी सफल हुन सक्दैनौ। आज चाहिँ यसरी हामीले साना साना वर्डहरूको युज गरायौँ जुन चाहिँ तपाईँको डेली लाइफमा एकदमै बढी प्रयोग हुन्छ। र अन्तिम समय यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.